स्वागत छ सबैलाई आजको यो नयाँ गहिरो अध्ययनमा। आज हामी अत्यन्तै उत्साहका साथ एउटा एकदमै गहिरो विषयमा छलफल गर्दैछौँ।
एकदमै। आजको हाम्रो स्रोत सामग्रीले निकै संवेदनशील कुरालाई छोएको छ।
हो नि। सुरु गर्नुभन्दा अगाडि एउटा दृश्य कल्पना गरौँ है त। एउटा अस्पतालको अत्यन्तै चिसो र शान्त पर्खाइको कोठा।
जहाँ त्यो भित्तामा टिकटिक गरिरहेको घडीको आवाज मात्र सुनिन्छ।
ठ्याक्कै। अनि अचानक ढोका खोल्छ र डाक्टर बाहिर आउँछन्। उनको अनुहारको भावले नै सबै कुरा बताइरहेको हुन्छ, खबर राम्रो छैन।
त्यो एकदमै डरलाग्दो शून्यताको क्षण हो।
हो, त्यही शून्यतामा त्यो कठोर यथार्थको अगाडि कोही रोइरहेको बेला सम्झाउनको लागि कुन शब्द सही होला त?
सायद त्यस्तो बेला कुनै पनि शब्द पर्याप्त हुँदैन।
सही भन्नुभयो। आजको हाम्रो यो छलफल ठ्याक्कै यही बिन्दुबाट सुरु हुँदैछ। आज हामी मानव जीवनको सबैभन्दा गहिरो डर र सङ्कटको बेला आउने चिन्ताको बारेमा कुरा गर्दैछौँ।
अनि सँगसँगै च्याप्लेन अर्थात् आत्मिक उपस्थितिको सेवकले खेल्ने भूमिकाको बारेमा पनि।
एकदम। र यो पनि हेर्छौँ कि एउटा पुरानो धर्मशास्त्र, विशेष गरी भजन संग्रह 23ले कसरी हाम्रो मस्तिष्कको डरलाई शान्त पार्न सक्छ। ठिक छ, यसलाई केलाएर हेरौँ।
हुन्छ। खासमा यो मानिसको मस्तिष्क र मनोविज्ञानको एउटा निकै जटिल यात्रा हो।
आध्यात्मिक मात्र होइन नि, होइन र?
होइन नि, यो त केवल आध्यात्मिक कुरा मात्र होइन। यो त केही हुन सक्छ भन्ने एउटा अज्ञात डरदेखि लिएर केही भइसक्यो भन्ने वास्तविकतासम्मको मानसिक यात्रा हो।
मतलब यो त आँधीबेहरी आउनु अघिको त्रास र आँधीको बीचमा फस्ताको अवस्था जस्तै भयो नि, होइन?
वाउ, एकदम सटिक तुलना।
हामी सबैले जीवनमा कुनै न कुनै दिन यस्तो आँधीको सामना गर्नै पर्छ। तर आजको यो गहिरो अध्ययनले त्यो आँधीमा कसरी शान्त रहने भनेर सिकाउनेछ।
हो, किनकि चिन्तालाई कसरी समाधान गर्ने भनेर बुझ्नुभन्दा पहिले यो सुरु कसरी हुन्छ भन्ने बुझ्नु जरुरी छ नि।
एकदमै। र यसलाई बुझ्नको लागि आजको स्रोत सामग्रीमा एउटा मार्मिक कथा दिइएको छ। लेखकले आफ्नै आमाको कुरा गरेका छन्।
जसले सधैँ चिन्ताको छायामा जीवन बिताइन्।
उनकी आमा सधैँ केही नराम्रो हुन्छ कि भन्ने डरमा बाँच्नुहुन्थ्यो। तर त्यो डरलाई जित्न उहाँले 1 पत्रुस 5को आज्ञा पालना गर्ने प्रयास गर्नुहुन्थ्यो।
हरेक दिन आफ्नो चिन्ता येशूलाई सुम्पिने होइन त?
हो नि, किनभने येशूले प्रेम गर्नुहुन्छ भन्ने उहाँको विश्वास थियो। तर मलाई यहाँनिर एउटा कुरा फरक लाग्यो।
के कुरा?
अज्ञात कुराको पर्खाइमा हुनु, जस्तै डाक्टरको रिपोर्ट कुर्नु र नराम्रो खबर सुन्नुमा धेरै फरक छ नि, होइन र?
आकाश पातालको फरक छ।
रिपोर्ट कुर्दाको चिन्ता र खबर सुनिसकेपछिको शून्यता त पूर्ण रूपमा फरक अनुभव हुन्।
हो, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। जब हाम्रो सामान्य सोचाइले काम गर्न छोड्छ, तब हामी कसरी प्रतिक्रिया जनाउँछौँ त?
मतलब जब त्यो केही हुन सक्छ भन्ने डर अब भइसकेको छ भन्ने यथार्थमा बदलिन्छ।
ठ्याक्कै, यो त्यस्तो अवस्था हो जहाँ मानिसलाई परिस्थिति कसरी सम्हाल्ने भन्ने नै थाहा हुँदैन। मानिस एकदमै असहाय महसुस गर्छ।
अनि च्याप्लिनहरू ठ्याक्कै यही बेला आइपुग्छन्, होइन र? कुरा साँच्चै रोचक बन्छ है, किनकि सङ्कट पर्दा सबैले एकै किसिमले प्रतिक्रिया त जनाउँदैनन् नि।
सबैको आफ्नो आफ्नै तरिका हुन्छ। स्रोतले देखाए अनुसार विशेष गरी सांस्कृतिक रूपमा मानिसहरूले आफ्नो डरलाई कसरी लुकाउँछन् भन्ने कुरा एकदमै रोचक छ।
खास गरी पुरुषहरूको सन्दर्भमा, होइन?
एकदमै। धेरै पुरुषहरू आफ्नो चिन्तालाई चिन्ता भनेर स्वीकार्ने मान्दैनन् नि त।
मलाई डर लाग्यो भन्न गाह्रो मान्छन्।
हो, तर जब विशेषज्ञले यसको लक्षणबारे कुरा गर्छन् नि, अनि उनीहरू वा उनीहरूका पत्नीहरूले ओहो त्यो त म हुँ वा मेरो श्रीमान हो भन्छन्।
पश्चिमी संस्कृतिमा त झन् पुरुषहरूसँग मुख्यतया दुईवटा मात्र भावनात्मक अभिव्यक्ति हुन्छन् भनिन्छ नि।
कि त हास्य कि त क्रोध।
मतलब कि त जोक क्र्याक गर्ने कि त रिसाउने।
हो, यदि परिस्थिति क्रोध देखाउने खालको छैन भने उनीहरू हास्य मार्फत प्रतिक्रिया दिन्छन्।
तर एकछिन है, म यो अलिकति असहमत हुन खोज्दैछु।
भन्नुहोस् न।
के यो अनुपयुक्त हास्य भनेको युद्धको मैदानमा हतियार बिर्सेर जोकर बो मुकुन्डो लगाएर गए जस्तो होइन र?
वाउ, गहिरो कुरा।
मतलब आफूलाई बचाउने एउटा गलत तरिका जस्तो के? भित्र डर छ तर बाहिर जोकरको मुकुन्डो।
यहाँको चाखलाग्दो कुरा के हो भने नि, समाजले पुरुषहरूलाई चिन्ता व्यक्त गर्ने सही शब्दावली नै दिएको छैन।
शब्दै छैन।
हो त। अनि वातावरण पनि त्यस्तै छ।
त्यही भएर गम्भीर हुनुपर्ने बेलामा पनि अनुपयुक्त हास्य वा क्रोध निस्किन्छ। उनीहरूले जानी जानी त्यसो गरेका हुँदैनन्।
ए, भनेपछि भाषा नभएको कारणले मुकुन्डो लगाउन बाध्य छन्।
ठ्याक्कै त्यही हो।
त्यसो भए जब मानिसहरू आफ्नो डरलाई हाँसो वा रिसको पछाडि लुकाउँछन्, त्यस्तो अवस्थामा च्याप्लिनले कसरी मद्दत गर्छन् त?
च्याप्लिनले गर्ने काम यहाँनिर एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरूले परिस्थिति अझ नराम्रो पनि हुन सक्थ्यो भनेर सस्तो सान्त्वना दिँदैनन्।
हामी त अक्सर त्यस्तै भन्छौँ नि है, ओहो फलानालाई त झन् यस्तो पो भएको थियो भनेर।
हो, अरूको दुःखको कथा सुनाउन थाल्छौँ नि त, तर च्याप्लिनले त्यसो गर्दैनन्।
अनि के गर्छन् त?
उनीहरूले केही न केही भन्नै पर्ने त्यो मानवीय आवश्यकतालाई जित्नुपर्छ। च्याप्लिनको मुख्य काम भनेको परमेश्वरको उपस्थितिको प्रतिनिधि बन्नु हो।
वाव, उपस्थिति मात्रै?
अरूको डर र चिन्तालाई आफूले लिएर परमेश्वरको सिंहासनमा छोड्नु हो। उनीहरू मानिसलाई चर्च वा भवनमा बोलाउँदैनन्।
बरु सङ्कटमा परेका मानिस भएकै ठाउँमा पुग्छन् होइन त?
हो नि, यदि उनीहरूले आफ्नै मानवीय शक्तिले मात्र सम्झाउन खोजे भने सधैँ असफल हुन्छन्।
त्यसो भए च्याप्लिन भनेको त चट्याङ पर्दा बिजुलीलाई जमिनमा पठाउने लाइटनिङ रड जस्तै रहेछन् नि त।
लाइटनिङ रड कसरी?
मतलब जसरी घरको छतमा भएको लाइटनिङ रडले सङ्कटको सबै झट्का आफूमा लिन्छ अनि त्यसलाई सुरक्षित ठाउँमा विसर्जन गरिदिन्छ नि, च्याप्लिनले पनि मानिसको रिस र डरको झट्का चुपचाप सहन्छन्।
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यो एकदमै सही तुलना हो। उनीहरूले रिस र डरको त्यो झट्कालाई सुरक्षित रूपमा व्यवस्थापन गर्छन्।
हो नि, उनीहरूले केही नबोलिकन पनि धेरै काम गरिरहेका हुन्छन्।
हो नि, कहिलेकाहीँ शब्दहरूभन्दा मौन उपस्थिति धेरै शक्तिशाली हुन्छ। यसलाई उपस्थितिको सेवा भनिन्छ।
अङ्ग्रेजीमा मिनिस्ट्री अफ प्रेजेन्स भनेर स्रोतमा उल्लेख छ नि।
ठ्याक्कै त्यही हो। परमेश्वरको आत्मा मार्फत काम गर्दा उनीहरू सङ्कटमा परेकाहरूका लागि एउटा उपहार बन्छन्।
तर मलाई यहाँनिर एउटा प्रश्न सोध्न मन लाग्यो, यो उपस्थितिको शक्ति चाहिँ आउँछ कहाँबाट नि?
एकदम राम्रो प्रश्न। स्रोतले यसलाई एउटा प्राचीन कवितासँग जोडेको छ।
भजन सङ्ग्रह 23?
होइन त? हो नि, भजन सङ्ग्रह 23 पुस्ताौंदेखि विश्वासीहरूको हृदयमा जीवित कविता हो। परमप्रभु मेरा गोठाला हुनुहुन्छ।
जसले हरियो खरकर शान्त पानीको कुरा गर्छ।
अनि आत्माको पुनर्स्थापनाको पनि। पाउलले एफिसीहरूलाई भने जस्तै ख्रिस्ट बिनाका मानिसहरू संसारमा आश्वासहीन हुन्छन्।
सङ्कटले त आत्मालाई पुरै भाँच्छ नि।
एकदमै, तर भजन 23ले त्यो भाँचिएको ठाउँमा आशा दिन्छ। मृत्युको अन्धकारमय घाँटीमा हिँड्दा पनि डर नलाग्नुको कारण के हो थाहा छ?
खै के होला?
इम्मानुएल भन्ने ज्ञान हो, जसको अर्थ हो परमेश्वर हामीसँग हुनुहुन्छ।
ए, भनेपछि साथमा कोही छ भन्ने महसुस हुनु।
हो, र यसले हाम्रो मस्तिष्कको डर नियन्त्रण गर्ने भागलाई नै शान्त पार्छ।
मस्तिष्कको कुन भागलाई?
एमिगडालालाई। यो हाम्रो मस्तिष्कको अलार्म सिस्टम जस्तै हो।
त्यसो भए यी सबैको अर्थ के हो त? मलाई त अचम्म लागिरहेको छ।
किन अचम्म लाग्यो?
मतलब के धर्मशास्त्रको यो श्लोकले एउटा बायोलोजिकल वा भनौँ जैविक काम गरिरहेको छ त? गोठालोको उपस्थितिले मस्तिष्कको त्यो फायर अलार्म अर्थात् एमिगडालालाई नै बन्द गरिदिन्छ।
हो, यसले वैज्ञानिक रूपमै काम गर्छ। गोठालोले त्यो अन्धकारमय घाँटीलाई त्यहाँबाट हटाउँदैनन्।
घाँटी त त्यही हुन्छ।
घाँटी त्यही हुन्छ, तर उनी त्यो घाँटीमा सँगै हिँड्छन्। एक्लै हिँड्नु र सुरक्षित उपस्थितिको साथ हिँड्नुमा एमिगडालाले फरक प्रतिक्रिया दिन्छ।
वाह, यो त साँच्चै गहिरो कुरा भयो। चार्ल्स स्पर्जनले पनि यसैमा आधारित सुन्दर प्रवचन लेखेका छन्, होइन र?
एकदम, विशेष गरी चौथो पदको बारेमा, जहाँ आत्मालाई पुनर्स्थापना गर्ने कुरा छ।
अनि त्यो भोजनको मेजको कुरा पनि छ नि।
हो, शत्रुको सामुन्ने भोजनको मेज तयार हुनु भनेको जस्तो सुकै सङ्कटलाई पनि पवित्र उपस्थितिले परास्त गर्नु हो।
मतलब डरलाग्दो परिस्थितिमा पनि मानिस शान्ति र खाना खान सक्छ।
हो नि, डरले कापेका मानिसहरू अब भविष्यतर्फ आत्मविश्वासका साथ हेर्न सक्छन्। उनीहरू भन्न सक्छन् कि भलाइ र करुणाले मलाई पछ्याउनेछ।
साँच्चै नै यो आजको छलफल निकै अर्थपूर्ण रह्यो। हामीले धेरै कुराको सार निकाल्यौँ।
चिन्ता एउटा कठोर वास्तविकता हो जसलाई हामी अक्सर हाँसो वा रिसले लुकाउँछौँ।
तर यसको वास्तविक समाधान सस्तो सान्त्वना होइन रहेछ।
होइन नि, यसको समाधान त एउटा बलियो र शान्त उपस्थिति हो जसले हाम्रो मस्तिष्कको डरलाई नै शान्त पार्छ।
यो जानकारी सुन्ने जो कोहीको लागि पनि एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
पक्कै पनि, किनकि हामी सबै कुनै न कुनै बेला अन्धकारमय घाटीबाट गुज्रिन्छौँ नि।
कहिले कसलाई के पर्छ थाहै हुँदैन। त्यस्तो बेला अरूको लागि कसरी सही रूपमा उपस्थित हुने भन्ने जान्नु जरुरी छ।
अनि आफ्नो डरलाई कसरी शान्त पार्ने भन्ने जान्नु पनि जीवनको ठूलो सिप हो।
हो नि। आजको यो कार्यक्रमको अन्त्यमा म एउटा सोचमग्न बनाउने विचार छोड्न चाहन्छु।
भन्नुहोस् न।
हामी सधैँ सोचिरहेका हुन्छौँ कि गहिरो पीडामा परेको मानिसलाई सम्झाउन कुन चाहिँ सही शब्द बोलौँ।
हामी शब्द खोजिरहेका हुन्छौँ।
तर सायद मानव पीडाको सबैभन्दा ठूलो औषधि कुनै उत्कृष्ट सल्लाह होइन होला, बरु अन्धकारमा हामीसँगै मौन बसेर साथ दिने कोही हुनु पो हो कि।
साँच्चै गहिरो विचार।
यसबारेमा सोच्दै गर्नुहोला। आजको गहिरो अध्ययनबाट हामी बिदा माग्छौँ।
धन्यवाद।